मलाई त ठ्याक्कै मलाई होइन एक्ज्याक्टली भन्नुपर्दा फेरि मलाई त आँटै थिएन उसलाई यो कुरा भन्न होइन, तर हाम्रो एकजना साथीले चाहिँ होइन अब त्यही बरु मिस नेपाल भएरै आँट नभएको क्या मलाई चाहिँ होइन।
आँट नहुनुमा।
मेरो क्यारेक्टर यस्तो सिम्पल क्यारेक्टर छ, त नम्रता त मिस नेपाल हो, हुन त अब हामी भेटेको पनि हो होइन, तर मेरो मुभीको लागि अफर त कसरी गरौँ होला, उसले मान्दैन होला भन्ने कि सुरुमै अब त्यो एउटा भइसक्यो क्या मनमा होइन।
सो रोमान्स भनेर त सधैँ भइ नै हाल्छ। त्यो फेरि यस्तो छ कि रोमान्स भनेको एउटा केटा र केटीको बिचमा हुने चिज हो होइन, अथवा आफ्नो आफ्नो र आफ्नो पार्टनरको बिचमा मात्रै हुने चिज हो। तर माया भनेको सबैलाई बाँड्न मिल्छ नि त। सो रोमान्स भन्दा पनि हामीले मेन फोकस चाहिँ हामीले मायालाई दिएका छौँ, प्रेम भनौँ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, फागुनको 2 गतेबाट देशव्यापी रूपमा आउने फिल्म रङ्गीको टिम हुनुहुन्छ हामीसँग, नायक सलोन बस्नेत र नायिका नम्रता श्रेष्ठ। यहाँहरू दुवैजनालाई ब्युटी न्युज नेपालमा स्वागत गर्छु।
Thank you so much.
Thank you so much.
रङ्गीले साँच्चै रङ्गीन ल्याउनेछ फागुनको 2 गते, हर कोहीलाई रङ्गीन बनाइरहेको माहौल त्यो फागुन भ्यालेन्टाइन डेको दिनमा होइन, त्यो के खाले पाउन सक्छौँ हामी फिल्ममा?
हजुर, सिनेमामा एउटा मायाको छुट्टै रूप चाहिँ देख्न सक्नुहुन्छ, अनि एउटा समाजको कथा होइन, एउटा परिवारको कथा, एउटा स्ट्रगलको कथा भनौँ न होइन, अनि मेहनतको, यो सबै चिजहरू एउटा मिश्रित रूपमा चाहिँ एउटा प्रपर सिनेमेटिक एउटा जर्नी चाहिँ एउटा मनमा फिल हुने जर्नी चाहिँ अडियन्सले हेर्न सक्नुहुन्छ रङ्गीमा।
ओहो, मलाई अलिकति रिसिटी भएको कि हुन त यहाँभन्दा पहिला हामीले एकदमै धेरै लभ बोयको रूपमा अझ भनौँ फिल्ममा पनि त्यही देखेको, भ्यालेन्टाइन डेको दिनमा त सलोन बस्नेतको स्पेसल डेटिङ हुनुपर्ने ठाउँमा अहिले त यति धेरै गम्भीर भएर फिल्ममा लाग्नु भएको छ होइन।
हजुर हजुर,
यो सोच्दै गर्दाखेरि के त्यसले चाहिँ भ्यालेन्टाइनलाई बिर्साएको हो सलोन बस्नेतलाई?
छैन नि बिर्साको झन् म चाहिँ अब एकैचोटि कलेक्टिभ वेमा होइन सिँगे देशसँग डेट जाउँ भने जसरी सोचमा अगाडि बढेको छु होइन। सिङ्गल सिङ्गल त म धेरैचोटि गएँ होइन, अनि योचोटि चाहिँ होइन सिँगे मेरो दर्शकहरू सबै दर्शकहरूसँग एकैचोटि डेट बसौँ भनेर होइन सिनेमा हलभित्र होइन, अनि त्यसरी त्यो सोचमा अगाडि बढेको छु। भ्यालेन्टाइन्स डेको लागि भनेर एउटा मिठो सौगात लिएर, एउटा मिठो गिफ्ट लिएर पनि आउँदैछु अडियन्सलाई चाहिँ।
ओके नम्रताजी, तर तपाईँलाई चाहिँ अप्ठ्यारो पऱ्यो कि जस्तो लाग्छ? उहाँ पो अब सँगै हलमा जानुहुन्छ हस्बेन्ड वाइफ, तपाईँलाई त बाहिरै निस्किनु पर्ने होला, कतिको अप्ठ्यारो पार्छ त्यो दिनलाई चाहिँ?
हजुर। हुँदैन हुँदैन, मेरो केसमा त कस्तो छ भने झन् म त दुवैतिर नै छु कि, एक त उहाँको हिरोइन होइन, अनि करिश्माले मलाई तिमी र सलोन, मलाई चाहिँ अप्ठ्यारो लाग्ने कि उनीहरू झन् अस्ति हामी पुल्चोक क्याम्पस गएको बेला नि जस्तो चाहिँ भने नि उनीहरू एज अ कपाल सबैले मन पराइदिनु हुन्छ नि त। अनि म चाहिँ उहाँहरूलाई छोडेर म अलिक पछाडि पछाडि आएको थिएँ। करिश्मा आफै मलाई तिमी जाऊ न, तिमी हिरोइन हो, तिमी अगाडि अगाडि जाऊ, म पछाडि दाइसँग छु, हाम्रो सुरेश दाइसँग छु भनेर भन्थ्यो। अनि त्यो वेमा सलोनसँगको अब क्लोज पनि भइहालेँ म, अनि फेरि करिश्मासँग धेरै क्लोज छु क्या म, त्यही भएर म चाहिँ दुई ढुङ्गा बिचको तरुल भन्छ नि त्यस्तै त्यस्तै नै छु।
कबाबमा हड्डी त होइन नि,
कबाबमा हड्डी उहाँ हुन सक्छ।
म चाहिँ हो, खास म चाहिँ हो, म बोल्नै पर्दैन कि चुप लागेर बसिन्छ, उनीहरू दुईजना बोलिरहेको छन् होइन, रमाइलो लाग्छ नि।
रमाइलो लाग्छ।
हजुर,
कहिले कहिले हुन्छ नि केटा मान्छेलाई चाहिँ के हुन्छ भने सम्बन्धमा आफ्नो चाहिँ कोही केटी नजिक आइसकेपछि सम्बन्ध डर हुने हो कि भन्ने हुन्छ नि, तपाईँ चाहिँ आफूको कतिको कन्फिडेन्ट हुनुहुन्छ आफ्नो पार्टनरसँग?
म एकदमै कन्फिडेन्ट छु। प्लस कस्तो भन्दा फेरि एउटा सम्बन्धमा सबैभन्दा ठुलो कुरो भने विश्वास हो क्या होइन, विश्वास
तर हुँदा हुँदै पनि कहीँ कोही बेला कुनै बोलेको कुराले आउँछ नि त दरार।
होइन, त्यही भएर एउटा विश्वास छ भने होइन, एकअर्कामा एउटा विश्वास, गहिरो विश्वास छ भने चाहिँ यो चिजहरूमा डराउन आवश्यकतै छैन क्या होइन। मलाई चाहिँ त्यसरी त्यस्तो लाग्छ क्या होइन। त्यहाँ कहीँ कतै अब जतिखेर गल्ती गर्ने मान्छेले गल्ती नगर्दा नि गल्ती गर्यो जस्तो लाग्छ क्या होइन। त्यसले गर्दा फेरि अब गलत गर्छु भनेर एउटा सोचाइमै नराखे पछाडि त होइन, त्यो यो चिजहरू यो सानोतिनो कुराहरू हो कि डराउनु पर्ने कुरा नै होइन। प्लस अब फ्रेन्डसिप भनेको त, मित्रता भनेको त जो जता पनि हुन्छ नि त होइन। हरेक मित्रतामा शङ्का गर्न थाल्यो, डराउन थाल्यो भने त एक्लो परिन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
पक्कै पनि त्यो हामीलाई लाग्छ। नम्रताजी, तपाईँलाई चाहिँ भ्यालेन्टाइन डे र सँगै आएछ, फिल्म पनि सँगै आएछ, हुन त नजिकै रहेछ डेट पनि, प्रेसर चाहिँ कस्तो हुँदो रहेछ? हुन त पहिलो मुभी हो, एकातिर लभतिरको टाइम दिन नसकेको प्रेसर, यतातिर दर्शकमाझ आउनु परेको इन्टरभ्यूको प्रेसर, कतिको फिल गरिराख्नु भएको छ?
अब खासमा भ्यालेन्टाइनलाई त्यस्तो चाडबाडको रूपमा त मनाउने कुरा छैन हामीले, त्यही भएर त्यस्तो धेरै गाह्रो चाहिँ नहुने रहेछ। यो पनि एउटा एक किसिमको सेलिब्रेसन हो नि होइन। हरेक हाम्रो नेपाली क्यालेन्डरमा त कति धेरै कुराहरू छ नि त सेलिब्रेट गर्नुलाई। यस्तो प्रणय दिवस भनेर सेलिब्रेट गरिन्छ, एउटा माया गर्ने मान्छेहरूको दिन होइन। त्यो माया जसलाई पनि हुनसक्छ, केटाको केटीलाई, केटीको केटालाई भन्दा नि फर्स्टमा त आमा बुवा भइहाल्यो, त्यसपछि आफ्नो आफूबाट जन्मेको परिवार हुन्छ होइन, अनि आफ्नो वरपरको आफ्नो कन्टेम्पोरेरिज हुन्छ। सो त्यसरी फिल्मको लागि चाहिँ प्रेसर चाहिँ छ। अब झन् झन् नजिक आउँदै गएपछि कहिले चाहिँ रिलिज हुन्छ होला, कस्तो चाहिँ मान्छेहरूले कसरी चाहिँ मन पराउनुहुन्छ होला, यो यत्रो टाइमदेखिको हामीले गरेको मेहनत यो आउँछ राम्रो हुन्छ कि हुँदैन भन्ने कुराले अलिकति डर चाहिँ लागिरहेछ। तर यो प्रेसरमा पनि रमाइलो चाहिँ भइरहेछ एकदमै धेरै।
तर प्रेसर त धेरैचोटि फिल गरिसक्नु भएको छ कि यहाँले मिस नेपाल हुँदै गर्दाखेरि त्यो सेक्सन सेक्सनमा हुने विनर कति हुन्छ कि हुँदैन, त्यो बेलामा क्वेसन एन्सरको तयारी होइन।
अँ अँ अँ
तर अहिले पनि त फिल्मको त्यस्तै तयारी कतिको फरक पाउनु भएको छ मिस नेपालमा गरेको त्यो तनाव र अहिले फिल्ममा आउँदै गरेको
ओहो, मिस नेपालको तनावले त छेउटुप्पो पनि के अरे, यहाँको तनावले त मिस नेपालको तनावलाई छेउटुप्पो भ्याउँदैन।
भनेपछि बढी मिस नेपाल
म रोएर आएको छु। अन्त त्यो मिस वर्ल्डमा 23 वर्षको उमेरमा होइन, त्यो अहिलेसम्म विदेश नगएको मान्छे तिनवटा तिनवटा सुटकेस बोकेर अर्काको देशमा काहीँ नेपाली नभेट्ने ठाउँमा गएर उनीहरूसँग घुलमिल भएर कम्पिटिसन हो भन्ने कुरा एभ्री डे बिहान उठ्दा राति सुत्दा याद गरेर मेरो काँधमा 3 करोड मान्छेहरूको एक्सपेक्टेसन छ भन्ने कुरा याद गरेर त्यो जानु भनेको एकदमै प्रेसराइजिङ हो। अहिले त मलाई रमाइलो लागिरहेछ, म केही प्रेसर फिल गरेको छैन।
यहाँ पनि त कम्पिटिसन हो नि मान्नुहुन्न, धेरै नायिकाहरूको भिडमा डेब्यु गर्दै गर्दाखेरि कतिको चाहिँ इन्ट्री मार्छ भनेर जज गरिरहेका मान्छेहरूको लागि त यो पनि त कम्पिटिसन हो नि होइन?
हजुर हजुर, यस्तो छ, मिस नेपाल एउटा प्याजेन्ट कम्पिटिसनबाट आएको भएर होला मैले कम्पिटिसन पचाइसकेँ क्या।
वा
अहिले मलाई त्यो मलाई भनौँ न, अब हामी जति पनि जनाहरू हुन्छ होइन, कम्पिटिसन गरेर एउटा छानिएको हुन्छ। मलाई थाहा छ कि मैले कसैलाई रिप्लेस गरेर त्यो ताज पहिरिएको हो र मेरो टाइम सकेपछि मैले मेरो ताज अरूलाई दिन्छु भनेर त्यो त सबै एक्सपिरियन्स भोगेर आएको कुरा हो कि। यहाँ त रमाइलो गर्न आएको, रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ।
मलाई कसैसँग कम्पिटिसन गर्नु छ होइन। कुनै बेलामा राम्रो काम गरिएला, कुनै बेलामा नराम्रो स्क्रिप्ट छानिएला, नराम्रै काम गरिएला, नराम्रो पर्फर्मेन्स पनि दिइएला होइन। त्यो कुरामा पनि म ढुक्कै छु क्या, मैले सधैँ राम्रै गर्छु होला भन्ने पनि आफूलाई आश्वासन छैन। कहिलेकाहीँ कति कुराहरू भोगेर पनि सिकिन्छ। त्यही भएर म चाहिँ यो मुभीलाई चाहिँ म एज एन एक्सपिरियन्स लिन्छु क्या। कति कुरा सिकाउँछ नि त। अब अहिले सलोन भर्खर होइन, हाम्रो त धेरै एज ग्याप पनि छैन, 4-5 वर्षको डिफ्रेन्स होला होइन।
तपाईँले हिसाब किताब गरिसक्नुभयो उमेरको?
अब के थाहा छैन होला र, यत्रो टाइम भइसक्यो है।
अब मभन्दा ठुलो मान्छे हजुर, अनि मभन्दा त अब त्यति धेरै त होइन ठुलो, जस्ट एउटै एज ग्रुप भनौँ न, एउटै एज ग्रुपको छौँ हामी।
चिन्जान
अनि त्यो हुँदै गर्दा पनि उहाँ यति धेरै कुरा थाहा रहेछ उहाँलाई, किन भन्दा त उहाँ फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ नि त, त्यो कारणले म त सिक्नै आऊ, रमाइलो भइरहेछ
ओके, जिन्दगी बुझ्न या त्यो रमाइलो गर्न चाहिँ फिल्मी क्षेत्र रमाइलो हो के मान्नुहुन्छ? कतिको अप्ठ्यारो हो तपाईँलाई पनि हो?
मलाई।
उहाँले त सानैदेखि भोग्नु भएको छ नि त्यो अप्ठ्यारो त।
हजुर हजुर, रमाइलो हुँदो रहेछ, किनभने रङ्गमञ्च भनेर त्यसै भने होइन रहेछ क्या होइन, धेरै यो मञ्चमा धेरै रङहरू देखिँदो रहेछ,
भनेपछि फागुन 2 मा अर्को रङ देखिन्छ फेरि होइन?
धेरैवटा रङ देखिन्छ। अनि एकदम एक्ज्याक्टली अब एकदम एक्सटेन्डेड छ नि त यो फ्यामिली होइन।
रङ्गी त्यही भएर बनेछ।
यहाँ लाइटको मान्छेहरूदेखि लिएर कलाकारदेखि लिएर किचनको डिपार्टमेन्टदेखि लिएर एक्टर्स मेकर्ससम्म यो एउटा टिम हो क्या, एक बिना अर्को अधुरै छ जस्तो जे भए पनि। अनि त्यो टिम हुँदाखेरि चाहिँ जस रमाइलो पनि हुँदो रहेछ। अनि हरेकको एउटा एउटा लाइफको स्टोरी हुन्छ। मलाई त्यही भएर म यतिकै बसिराख्न सक्दिनँ, मलाई बोलिराख्नुपर्छ आफू सेफ फिल गर्ने इन्भाइरोमेन्टमा। अनि सुटमा पनि एकछिन मेरो सर्ट रेडी हुँदैछ भने लाइटको दाइहरू छन्, दाइ अनि तपाईँ के गर्नुहुन्छ, कति वर्षदेखि यो काममा आउनुभयो, यस्तो यस्तो कुरा सोधिदिने होइन। अनि त्यो क्यामेराको पनि अनि दाइ 50 mm भने चाहिँ के हो, मलाई कसरी देखाइन्छ होइन, डिओपीसँग छुट्टै र सलोनसँग पनि सर कहाँबाट के कुरा याद आइदिन्छ, सलोन यो यस्तो यस्तो के हो, कहाँ ऱ्यान्डम क्वेसन सोधिदिने क्या। सिक्न चाहिँ पाइरहेको छु मैले त्यसरी।
ओके, कतिको धेरै क्वेसन सोधेर इरिटेटिङ गर्नुभयो कि रोमान्टिक बनाउनु भयो?
नभन नभन,
अब जुन दिनदेखि भेटेँ त नभनौँ, जबबाट हामी अलिकति अब सुटिङको क्रम गर्दै गर्दाखेरि अलिकति अब त्यो एउटा राम्रो दुई चार दिन पछाडि जब त्यो एउटा फ्रेन्डली एउटा बन्ड क्रिएट भयो नि, त्यस पछाडि सुरु भएका प्रश्नहरू आजसम्म सकिएका छैनन् होइन।
भेटेको 2 दिनपछि, भेटेको 2 दिनपछि
एभ्री डे त्यहाँनिर एउटा समथिङ न्यू होइन कि, एभ्री डे त्यहाँनिर 12-15वटा नयाँ क्वेसन हुन्छ होइन। तर मलाई फेरि आन्सर गर्न नि मजा लाग्छ कि।
अर्को फिल्म त मै बनाइदिन्छु कि क्या, सलोनसँग एक्सपिरियन्स लिएर।
अनि त्यही, अनि उसले अब मलाई फेरि भन्न पनि रमाइलो लाग्छ, किनभने उसले उसलाई थाहा पाउन मन छ नि त। अनि मलाई चाहिँ के लाग्छ भने अब आज रङ्गी जब रङ्गीको काम भने अब रिलिज पछाडि त रङ्गीको कार्य सबै चिज सकिन्छ नि त। त्यस पछाडि उसले आफ्नो एउटा बाटो बनाएर आफ्नो बाटोमा अगाडि बढ्दाखेरि यही सबै चिजहरू उसले ट्याकल गर्न पर्ने, देख्ने, भोग्ने होइन। यो बारेमा मैले भनिदिँदाखेरि के थाहा न भोलि पर्सि होइन she will be a big star होइन। त्यतिखेर सलोनले सलोन हेल्प मी अ लट भनेर उसले बोल्देला होइन।
के थाहा अहिले होस्टको लागि केही हेल्प होस् भनेर पो हो कि होइन?
होस्टको लागि त उसले चाहिँ बरु मलाई लेसन्सहरू देला है।
अस्ति मैले भनिदिएँ नि त त्यहाँ स्कुलमा मैले उहाँहरूको I took the bullets on your behalf.
कतिवटा ठाउँमा चाहिँ अब त्यो प्रमोसनको टाइममा मासमा जाँदाखेरि चाहिँ होइन म यसो मास हेरेर होइन नम्रता यो त तिमी नै पहिला सुरु गर भनेर म उसलाई माइक दिन्छु कि, अनि she carries it so well क्या।
ओके, होस्टिङ पनि सँगै लानु भएको छ क्या? हुन त रङ्गमञ्चकै फिल्ड हो, तर प्रेसर एउटा सुटिङ गर्दै गर्दा उतातिरको सुटिङको टाइम पनि जुन त त्यहाँको माहौल र यताको माहौल त केही न केही फरक हुन्छ होइन?
हजुर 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 हजुर।
कतिको प्रेसरको रूपमा लिनुहुन्छ कि प्यासनको रूपमा लिनुहुन्छ कि यसलाई निरन्तरता कतिको दिनुहुन्छ, कुन चाहिँलाई बढी दिनुहुन्छ?
यस्तो खासमा होस्टिङ एकदम राम्रो प्लेटफर्म हो, एकदमै राम्रो प्लेटफर्म हो, तर मेरो लागि चाहिँ होस्टिङ एउटा काम हो क्या अहिलेलाई, किनकि मैले देखिरहेको हुन्छु होइन कति मान्छेहरू होस्टिङ यस्तो रमाइलो गरेर उहाँलाई रमाइलो लाग्छ मासमा बोल्नलाई, मलाई चाहिँ गाह्रो काम लाग्छ क्या मासमा बोल्नलाई। मलाई यसरी वान अन वान हुन्छ नि यसरी कन्भर्सेसन रमाइलो लाग्छ। अनि अझै पनि स्टेज फ्राइटहरू अलिकति छ, तर मेरो त्यो कम्युनिकेसन स्किल्स राम्रो भएको भएर पनि मलाई अफर आयो। अनि मैले स्टेजमा जति गाह्रो भए पनि मैले क्यारी गरेर पनि होला सायद मलाई अफर माथि अफर आयो। अनि मलाई चाहिँ कामको रूपमा हेर्दा चाहिँ राम्रो प्रोजेक्ट हो होइन, अनि त्यो कारणले चाहिँ मलाई छोड्नु मन लागेन। कार्यक्रम पनि राम्रो छ, if I'm getting paid पनि, र मैले के कति कुराहरू सिक्छु पनि, नयाँ मान्छेहरू भेट्छु नि, why not भनेर लिएको हो। I think मैले सिङ्गिङमा पनि हात हालेँ, कमेडीमा पनि हात हालेँ, डान्समा पनि चाँडै गर्दैछु, लोकगीतको सेगमेन्टमा पनि हात हालेँ। सो अब चाहिँ I think अब चाहिँ अलिक पुग्यो अहिलेलाई।
गनेर पनि भ्याइँदैन रहेछ। सलोन सरलाई पनि गाह्रो भयो होला यो कति गर्ने, कुन चाहिँ कुरा चाहिँ सुनिदिने, कुन चाहिँ टपिक चाहिँ भनिदिने।
होइन उसले चाहिँ मलाई त उसको क्वेसन्सहरू भने एकदमै मुभी इन्डस्ट्री रिलेटेड मात्रै आउँछ होइन। सिनोज के कसलाई के सोध्ने भनेर होइन। अनि उसले मलाई आजसम्म क्यामेराको कुरा सोधेको छैन, मलाई थोरै थाहा छ होइन। त्यो सौरभ दाईको सेक्टर भयो होइन। अनि उसले मलाई मुभीका चिजहरू, कलाकारका चिजहरू, मुभीमा ट्याकल गर्ने कुराहरू यो बारेमा नै बढी सोध्छ। अनि मलाई भन्न चाहिँ रमाइलो लाग्छ त।
ओके, रङ्गी फिल्ममा चाहिँ उहाँ चाहिँ तपाईँसँग चाहिँ अब हुन त रोमान्टिक छ कि छैन फिल्म हेरेपछि थाहा हुन्छ होइन, टेक
हजुर
राम्रो भन्दैन।
चाहिँ कतिको लिनुभयो होला?
टेक तर त्यस्तो धेरै टेक्सहरू त्यो परेन अभियसली होइन। कस्तो हुन्छ नि काम गर्दै जाँदा म पनि त्यस्तै म होइन डिरेक्टरलाई चित्त बुझ्नु पऱ्यो नि त। अनि त्यसले गर्दा फेरि टेक्सहरू पर्छ होइन। म पनि लगभग 8-10 टेकसम्म पुगिरहेको हुन्छु होइन। उसको पनि अब त्यस्तै हो मेबी होइन, 6-7 टेक त्योभन्दा बढी त भएको छैन। She is a very good actress. अनि मैले उसले अझ राम्रो गर्छ जस्तो पनि लाग्छ मलाई चाहिँ।
कसरी बुझ्नु भएको थियो, कसरी देख्नु भएको थियो? देख्न त देख्नु भएको थियो पर्दामा होइन, सलोनलाई चाहिँ कुन रूपमा सोच्नु भएको थियो या अहिले फिल्ममा चाहिँ कस्तो पाउनुभयो?
हजुर। सलोनको क्यारेक्टरहरू चाहिँ एकदम रमाइलो लाइट हार्टेड क्यारेक्टर हुन्थ्यो नि त उसको फिल्मसहरू, जति पनि फिल्महरू मैले हेरेको छु प्रायः सबैमा लाइट हार्टेड क्यारेक्टर हुन्थ्यो, जो स्क्रिनमा हुँदाखेरि रमाइलो लाग्ने इन्भाइरोमेन्ट एउटा बनाइदिने खालको क्यारेक्टर लाग्थ्यो होइन। यहाँ आएर चाहिँ यो फिल्ममा मैले लाइभ सुटिङ हेर्दाखेरि चाहिँ यो मान्छे साँच्चीकैको कलाकार नै रहेछ भनेर चाहिँ मैले बुझेँ जेन्युनली भन्नुपर्दा चाहिँ, किनकि अडियन्सलाई अब हँसाउनु पनि गाह्रै काम हो हुन त होइन, तर हँसाउन आफ्नो ठाउँमा छ, तर हाँसौँ त्यो रेसोमा हामी रुँदैनौँ क्या। तर उहाँको एक्टिङ यस्तो छ कि त्यो चाहिँ अलिकति मनमा चसक्क पारिदिने हुन्छ नि, त्यो जुन क्यारेक्टरको डेप्थ छ त्यो चाहिँ सलोनको फेसमा ल्याइदिनु भयो क्या उहाँले। उहाँ चाहिँ सलोन भन्दा पनि त्यो क्यारेक्टर देखेँ क्या मैले सुट गर्दा चाहिँ, त्यो कारणले चाहिँ एकदम एकदम के भने ट्यालेन्टेड मान्छे हो जस्तो चाहिँ लाग्यो मलाई त्यति बेला पनि।
ओके, यो फिल्मबाट चाहिँ अझ बढी दर्शकलाई ट्यालेन्ट फिल गर्नुहुन्छ होला होइन?
हजुर हजुर।
यहाँभन्दा पहिला चाहिँ अरूकै फिल्ममा गरिराख्नु भएको या ड्याडीको त्यो हुन्छ नि सपोर्टमा आइराख्नु भएको भनेर हर कोहीले भन्नुहुन्छ, तर अहिले चाहिँ आफै डिपेन्ड भएर आउनु भएको छ नि।
हजुर हजुर।
यो बाबा भएको कन्फिडेन्ट हो या जिम्मेवार हो, बोध भएको हो होइन? मैले ड्याडीलाई चाहिँ धेरै प्रेसर दिनुहुन्न, म गर्नुपर्छ भन्ने चाहिँ जिम्मेवार भयो, कुन चाहिँ चाहिँ
होइन होइन, मलाई त्यो आफैलाई नै फिल भएको हो होइन, आफै गर्छु भनेर। अनि ड्याडले पनि सधैँ गरिराख्नु भएको, मैले पनि सोचेँ, मेरो पनि कल्पनामा त्यही नै थियो कि एक दिन चाहिँ म पनि मेकर नै बन्छु भन्ने नै सोच थियो। अनि जहिले भोलि गरौँला पर्सि गरौँला भन्ने चिज थियो नि त। तर जब आफू नै बाबा पनि भएँ म, त्यस पछाडि चाहिँ अब चाहिँ म आफैले केही गर्नुपर्छ भन्ने पनि भयो कि फिल पनि भयो। अनि अडियन्सलाई पनि एउटा छुट्टै सलोन देखाउँ, म आफै छुट्टै एउटा काम गरौँ। अनि जुन चिज चाहिँ सुरुदेखि अन्त्यसम्म मेरो होस् मात्र होइन। त्यसो त्यो सोचमा चाहिँ अनि रङ्गी सुरुवात भएको हो। अनि ड्याडले चाहिँ अब सुरुमा म कन्फ्युज पनि थिएँ, तर ड्याडले मलाई कन्फिडेन्ट पनि दिनुभयो होइन, तँ सक्छ होइन भनेर त्यो आफ्नो तरिकाले मलाई एउटा कन्फिडेन्ट बनाइदिनु भयो। म खास सुरुमा म नयाँ ब्यानरबाट जान्छु भनेर पनि थिएन होइन, ड्याडले नै आफ्नै सुरु गर भन्नुभयो। अनि त्यसरी चाहिँ खास अब यतातिर अब इन्भल्भ हुँदै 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 खास अब यति ठुलो सिनेमा बनाउँछु होला भनेर सोचेको पनि थिइनँ। म सुरेश हामीले चाहिँ ठिक्कको एउटा काम गरौँला, ठिक्कको प्रेजेन्टेसन गरौँ न त भन्दा भन्दै आज यहाँसम्मको दौडमा आउँदाखेरि चाहिँ त्यो मुटुमै बसिसक्यो कि अब चाहिँ रङ्गी होइन। त्यो अब मेरो लागि त एकदमै महत्त्वपूर्ण कुरा बनिदियो कि रङ्गी चाहिँ, अनि त्यसरी भयो भनौँ।
मुटुमै बस्यो भन्नुभयो कि अहिलेको टाइममा मुटुकोमा बसेको रङ्गी कि नाम बिर्स्यो वाइफ
हजुर, करिश्मा,
करिश्मा।
करिश्मा?
करिश्मा नि अभियसली,
तर करिश्माको पनि मनमा रङ्गी छ क्या अहिले, त्यो पो हो त कुरा।
तर हामी दुवैजनाको कमन चाहिँ रङ्गी हो क्या फेरि।
बाटो बाटो क्वेसन दिनु है होइन, किनभने भिडियो त जान्छ।
तपाईँलाई त मैले धेरैवटा कुरामा बचाएको छु नि सलोन, थाहा छ कि छैन?
तिमी खतरा छौ भनेपछि एकदम राम्रो साथी।
ट्याक्क मिस नेपालवाला आन्सर दिएर होइन, अघि पनि बचाएको थिएँ मैले।
त्यसै होइन नि त, साथीको भूमिका यस्तो हुन्छ होइन।
हो नि, हो नि, एकदमै हो।
ओके, उहाँलाई चाहिँ मिस नेपाल भनेरै लिनुभएको हो कि आर्टिस्ट चाहिँ यस्तो खाले चाहिएको हो, यतिको चाहिएको भनेर लिनुभएको हो?
मलाई त ठ्याक्कै मलाई होइन एक्ज्याक्टली भन्नुपर्दा फेरि मलाई त आँटै थिएन उसलाई यो कुरा भन्न होइन, तर हाम्रो चाहिँ एकजना साथीले चाहिँ होइन अब त्यही बरु मिस नेपाल भएरै आँट नभए हो क्या मलाई चाहिँ होइन।
आँट नहुनुमा?
मेरो क्यारेक्टर यस्तो सिम्पल क्यारेक्टर छ, त नम्रता त मिस नेपाल हो, हुन त अब हामी भेटेको पनि हो होइन, तर मेरो मुभीको लागि अफर त कसरी गरौँ होला, उसले मान्दैन होला भन्ने कि सुरुमै अब त्यो एउटा भइसक्यो क्या मनमा होइन, नगर्ला त्यस्तो अब ग्ल्यामरस क्यारेक्टर पनि छैन होइन, त्यो अनि पुरा सो अफ मुभी पनि होइन, एउटा कन्टेन्टमा बेस छ सिनेमा, अनि डर थियो। तर अब हामी दुईजनाकै त्यो कमन फ्रेन्डले चाहिँ म कुरा गर्छु नि त भनेर हाम्रो साथीले चाहिँ भनिदिनु भयो होइन, सुशान्तले चाहिँ। अनि भनिदिए पछाडि अनि मैले चाहिँ हुन्छ नि त एकचोटि सोध न त, अब म नाइ भने पनि ओके म बुझ्छु, तर पनि सोध्नु चाहिँ सोधिदेऊ न त भन्दाखेरि चाहिँ अनि उसले चाहिँ जुन अब मानिदियो मेरो सिनेमा मेरो क्यारेक्टरलाई मन पराइदियो, त्यहाँ चाहिँ म दङ्ग चाहिँ परेँ अब फेरि मैले खोजेकै जस्तो भयो पाएँ भनेर के होइन। हेर्नु ठ्याक्क हाम्रो क्यारेक्टर नै देखिरहेछ क्या, this is her के।
ओ ग्ल्यामर क्षेत्रबाटै आउनुभएको क्या उहाँलाई त्यो ओपन हुन ड्रेसको लागि त कुनै चिन्ता हुँदैन, किन मिस नेपालमा धेरै ग्ल्यामर हुनुपर्छ।
हजुर।
लागेको थिएन फिल्ममा आउँदा त्यस्तै ग्ल्यामर तरिकाले प्रस्तुत हौँ भनेर चाहिँ, तर यहाँ चाहिँ सिम्पल देखियो भन्नुभयो नि उहाँले।
होइन, सुरु सुरुमा सोचेको थिएँ मैले पनि, तर म जस्तो छु होइन, अब त्यसरी नै त्यही वेमा क्यारेक्टरलाई प्रोजेक्ट गरेको भए त रमाइलो हुँदैन थियो नि त होइन। तर यो चाहिँ म मिस नेपालभन्दा अगाडिको क्यारेक्टर हो कि खासमा, म मिस नेपाल हुनुभन्दा अगाडि जस्तो खालको क्यारेक्टर थिएँ, त्यसलाई देखेको भएर चाहिँ मैले खासमा मैले नै अप्रोच गरेँ हो क्या। मेरो हाम्रो जुन कमन फ्रेन्ड हुनुहुन्छ नि, उहाँलाई मैले भन्दै थिएँ, उसले उता अर्कै वेमा कुरा मिलाइदिनु भयो, सो that दुवैजनाको आफ्नो ठाउँ बसोस् भनेर पनि उहाँले चाहिँ त्यसरी कुरा गरिदिनु भएको हो। सो ग्ल्यामरस चाहिँ सुरु सुरुमा सोच्थेँ मैले यस्तो गरौँ कि भनेर, तर टु मच ग्ल्यामर भइसकेको थियो, सो फर अ चेन्ज अलिकति सिम्पल रोल।
मान्छेले धेरै भएपछि नि थोरै हुन मन लाग्छ, थोरै हुँदा नि धेरै हुन मन लाग्छ,
हजुर हजुर, त्यही भएर त म अहिले प्रमोसन्समा ग्ल्यामरस भएर हिँडिरहेको छु क्या, त्यो टोन डाउन गर्नको लागि, ब्यालेन्स गर्नलाई।
कतिको ग्ल्यामरस लाग्छ, कतिको रोमान्टिक लाग्छ?
एकदमै अब रोमान्टिक त अब कस्तो होइन, अब ऊ त अब हाम्रो ग्रुपमा त होइन, म हाम्रो अब ऊ त कस्तो भइसक्यो भने ऊ मेरो मुभीको एक्ट्रेस हिरोइन मात्र नभएर होइन हाम्रो ग्रुपकै एउटा मेम्बर भइसक्यो क्या अहिले त होइन।
म आँखै मात्रै हेर्न सक्दैन त्यो डान्स गर्दा।
एउटा एकदमै त्यो हाम्रो जुन एउटा सर्कल छ सर्कलमै आइसक्यो। अब हामी साथीभाइहरूलाई त ऊ त अब ब्रो लाग्न थालिसक्यो कि होइन। अनि त्यो खालको होइन त्यो एउटा एकदमै त्यो एउटा एकअर्कालाई त्यो पुरा रोस्ट गर्ने होइन। अनि त्यस पछाडि ऊ पनि यही जोनमा आउन थालिसक्यो। एउटा मिल्ने साथी चाहिँ लाग्छ मलाई एकदमै होइन। She is a very good human अनि एकदमै रमाइलो छ मान्छे होइन, अनि एकदमै फनी छ होइन। हँस्छ त्यो हाम्रो ग्रुपमा चाहिँ एकजना होइन अलिकति फनी एकदमै फन्नी मान्छेको कमी पनि थियो, त्यो उसले पुरा पनि गरिदिएको छ।
त्यो रोस्ट खाने ठाउँमा भएर पो यहाँलाई त्यो हेबिचुअल चाहिँ यता प्रस्तुत गर्नुभएको हो कि?
होइन, अब त्यहाँ त मैले के सिक्नु र, त्यहाँ त होस्टिङ मात्रै गर्ने हो होइन, सबैको आफ्नो ट्यालेन्ट छ त्यहाँ पनि। तर म चाहिँ खासमा अब अलिअलि पहिले त्यो जिस्किराख्नु पर्ने मान्छे, मलाई चाहिँ फेरि वरपर पनि हाँसिराख्ने रमाइलो गर्ने मान्छेहरूसँग चाहिँ म धेरै कम्फर्टेबल फिल गर्छु। म फेरि एकदम स्ट्रिक्ट बिजनेस प्रोफेसनल पनि हो क्या मान्छे होइन।
तपाईँलाई गाह्रो लाग्दैन? हुन त त्यो ठाउँमा पुगिसकेपछि गाह्रो अप्ठ्यारो भन्नु हुँदैन, दर्शकले जसरी लिनु भएको छ भने बार बार रोस्ट खाइराख्नुहुन्छ नि, मतलब होस्टको लागि चाहिँ रोस्ट खाइराख्नुहुन्छ नि, कतिको अप्ठ्यारो महसुस हुन्छ कि रमाइलो लाग्छ?
हजुर। हजुर। अब सुरुमा पैसै त्यही कारणले दिनुभएको थियो होइन। अब कुरा अब हाम्रो अग्रिमेन्टै हुँदाखेरि चाहिँ फर्मेट डिस्कस गर्दाखेरि होस्टलाई पनि मेन रोस्ट गर्ने भनेको होस्टलाई अनि हाम्रो अगाडि दुईजना बस्नुहुन्छ गौरी दिजु विजय दाई उहाँलाई हो है भनेर भन्नुहुन्थ्यो। अनि एउटा असुरेन्स चाहिँ मलाई के दिनुभएको थियो भने तपाईँलाई कहिले पनि पर्सनल अट्याक हुने गरेर तपाईँलाई खिस्याएको जसरी चाहिँ हामी रोस्ट गर्दैनौँ भन्नुहुन्थ्यो। र मैले कहिले पनि म चाहिँ एकदम सहजै लिने मान्छे पनि हो कि, धेरै कुरालाई चाहिँ हाँसेरै उडाइदिने मान्छे पनि हो। जबसम्म मलाई त्यो होइन मलाई नराम्रो फिल भयो भन्ने हुँदैन, त्यस्तो लाग्दैन। त्यही भएर रमाइलोसँग उडाइदिनु हुन्थ्यो। अब अस्ति झन् कतिवटा कन्टेन्टमा त मेरै बेस मेरै अराउन्ड पनि हुन्थ्यो, अनि रङ्गीको पनि प्रमोसन गरिदिनु भएको हाम्रो सुन्दर खनालले होइन। अनि त्यति बेलामा पनि रमाइलो पनि लाग्छ कि एक हिसाबको सपोर्ट पनि मलाई रोस्ट पनि गरिराख्नु भएको छ। तर मैले फिल्म साइन गर्ने बित्तिकै मेरो फिल्मलाई त्यहाँ स्पेस दिएर अलिकति प्रमोट नै गरिदिनु भएको थियो भनेर।
हो, पक्कै पनि हो।
हजुर
तपाईँलाई त अझ बढी फाइदा, डबल फाइदा भएको मान्छु कि त्यो ठाउँमा जुन प्रचारको लागि पुग्नुपर्छ, उहाँ त आफै होस्ट भएको कारणले
हजुर
हजुर
पनि सुरु साइन गरेदेखिको अहिलेसम्म उहाँको फिल्मलाई लिएर एक हिसाबले प्रचार भइराखेको हुन्छ क्या।
हजुर हजुर।
हजुर, हो नि, त्यो त अब त्यही त नि, यो त अब प्रफिटवाला बिजनेस भयो क्या होइन।
कस्तो फिल गर्नुभएको छ? साँच्चीकै यो गर्नुभएको डबल
पशुपतिको व्यापार के अरे पशुपतिको जात्रा सिद्राको व्यापार भयो
सिद्रा
सिद्राको व्यापार
उहाँलाई।
होइन, राम्रै मिस नेपाल पनि पाउनु, त्यही माथिको फ्रीमा प्रमोसन पनि पाउनु, बार बार सुरुदेखि कस्तो लक्की मान्छे।
हजुर, हो नि हो नि, thank you.
यसको हिसाब हामी पछि गर्छौँ है।
पछि गरौँ, पहिला सकिहालौँ होइन रिलिज।
ओके सकिहाल्यो। यति रमाइलो हुनुहुन्छ दुवैजना। मलाई अलिकति बुझ्न मन लाग्यो, त्यो रङ्गी फिल्ममा चाहिँ कतिको रोमान्टिक मोमेन्टहरू भए, एकदमै सम्झना लायकको हाँस्न लायक कुरा चाहिँ सम्झिनु भयो भने दुवैजना।
यस्तो छ, यो फिल्ममा रोमान्स तपाईँहरूले लाइभ हेरिसक्नुभयो, हाम्रो रङ्गी टाइटल सङ पनि छ होइन, प्योर फर्म अफ रोमान्स तपाईँले त्यहाँ देख्नुहुन्छ। बाँकी चाहिँ हामीले यो फिल्ममा रोमान्स भन्दा पनि लभमा क्या, रोमान्स र मायामा फरक छ नि त, अनि थरी थरीको मायालाई देखाइरहेछौँ कि। सो रोमान्स भनेर त सधैँ भइ नै हाल्छ त्यो। फेरि यस्तो छ कि रोमान्स भनेको एउटा केटा र केटीको बिचमा हुने चिज हो होइन, अथवा आफ्नो आफ्नो र आफ्नो पार्टनरको बिचमा मात्रै हुने चिज हो। तर माया भनेको सबैलाई बाँड्न मिल्छ नि त। सो रोमान्स भन्दा पनि हामीले मेन फोकस चाहिँ हामीले मायालाई दिएका छौँ, प्रेम भनौँ न, हरेक रूप प्रेमको हरेक रूप देखाइरहेछौँ। त्यही भएर त्यही छ होइन र के के हो।
त्यस्तो चाहिँ स्मरण सम्झिनु पर्ने
मुभीमा धेरै छ अब, रमाइलोसँग काम गरेको मुभी हो होइन। सबजना हाँसखेल गर्दै ठट्टा गर्दा गर्दै सकियो सुटिङ पनि। अब सम्झिन लायक भनेको चाहिँ अब सम्झिन लायक उसलाई हामीले एकचोटि सेटमा उसको सुट सकिसकेको थियो क्या होइन, त्यही पनि हामीले एकैछिन हो नम्रता सँगै घर जाउँला, हामी उसलाई मैले घर ड्रप गरिदिएर जान्छु नि त, हामी एउटै वे पनि भयो, धेरै बेर लाग्दैन, एक डेढ घन्टाको काम छ बस न भनेर होइन 5-6 घन्टै राखिदियौँ कि सेटमा।
मलाई 5 घन्टा कुराइदियो होइन, हो त्यही हो।
तर पनि ऊ बोर नभएर त्यहाँनिर ऊ र करिश्मा दुईजना मस्त गफ होइन, हाम्रो सुट सक्यो 9 बजे, त्यतिखेरसम्म पनि गफ चाहिँ चलिरहेको थियो कि। त्यो चाहिँ मजा होइन, त्यो चाहिँ एउटा सपोर्टिभ पनि लाग्छ।
त्यो पनि भएन होइन। ओके, प्रणय दिवसकै दिनमा आउँदैछ रङ्गी फिल्म। धेरैले त आफूलाई रिलेटेड गर्नुहुन्छ होला मायाको लागि जो यो फिल्मसँग होइन।
हजुर हजुर।
त्यो दिन थोरै भनिदिनुहोस् न, प्रणय दिवस छ, सँगै आउँदैछ, प्रेम कसरी बुझ्नुहुन्छ?
हजुर,
प्रेम, नितान्त प्रेम।
प्रेम भनेको अघि पनि भने एउटा विश्वास हो क्या होइन, विश्वास हो। अनि माया भनेको अब हामी मानव हौँ, मानव छुट्याउने नै मायाले हो होइन, नत्र अब हरेक चिज भने जस्तै हुन्थ्यो होला होइन। त्यसले गर्दाखेरि माया चाहिँ संसारको आधार हो जस्तो लाग्छ अगाडि बढ्नुको। अनि प्रेमको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको विश्वास हो, त्यही लाग्छ। अब यो अब जुन भ्यालेन्टाइन्स डे छ यसमा चाहिँ एकअर्काको त्यो विश्वास व्यक्त गर्ने होइन, यही नै दिन हो जस्तो लाग्छ कि होइन। I trust you from my heart.
तपाईँले नि यो प्लेटफर्म युज गर्नुभएको थियो?
Valentine's Day every year गर्छु नि म। योचोटि चाहिँ अलिकति बुढीलाई सिँगै अलिकति ठुलै गिफ्ट दिँदैछु यो होइन, योभन्दा अगाडि चाहिँ अलिक सानोतिनो गिफ्ट्सहरूमा थियो होइन।
ओके
भ्यालेन्टाइन्स डे त अब सधैँ नै होइन, सधैँ नै मनपर्छ मलाई यो दिन एकदमै।
ओके ओके, प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ?
अब यस्तो छ, प्रेम भनेको चाहिँ निस्वार्थ भाव हो जस्तो लाग्छ होइन। अब त्यो प्रेम पहिला त आमा बुवाले गर्ने त्यो पनि त प्रेमै हो होइन, त्यो पनि निस्वार्थ भाव हो। र हजुर
प्रणय दिवसको प्रेमलाई अहिले ट्रेन्ड छ नि त, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, त्यो चाहिँ दुईजना मान्छे बिचमा हुने सेम नै खालको हो, निस्वार्थ भाव एउटा हो। एकअर्काको कुराहरू बुझिदिने होइन, एकअर्कालाई स्पेस दिने, रिस्पेक्ट भन्छ र म्युचुअल रिस्पेक्ट, एकअर्कालाई सम्मान दिने खालको भावनालाई चाहिँ प्रेम भन्छु कि म। त्यसलाई रातो गुलाबसँगै तुलना गर्नुपर्छ भन्ने हुँदैन होइन, डेट नाइटसँगै तुलना गर्नुपर्छ भन्ने हुँदैन। उसले चाहेको चिज गर्न दिनु होइन, उसलाई खुला भएर बाँच्न दिनु पनि त एक हिसाबको प्रेम हो नि त। सो प्रेमलाई चाहिँ त्यसरी हेर्छौँ। र अब फिल्मसँगै ल्याएर जोड्नु पर्दाखेरि चाहिँ योपालि हामीले अघि पनि कुरा गऱ्यौँ नि होइन, प्रेमको फरक फरक परिभाषालाई हामीले चित्रण गरेको छौँ कि। त्यसैले बाबा र छोरीको एउटा जेनरल स्टोरी चाहिँ छ, तर त्यो जेनरल स्टोरीमा पनि सोसाइटीको हरेक टाइप अफ मान्छेहरू, जस्तो जस्तो फरक फरक किसिमको मान्छेहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ देख्न सक्नुहुन्छ कि। र हेर्ने दर्शकले पनि ए यो क्यारेक्टर त म जस्तो रहेछ है, यो क्यारेक्टर चाहिँ मेरो यो चिनेको मान्छे जस्तो पो रहेछ भन्ने एउटा रिलेटेबिलिटी फ्याक्टर चाहिँ छ। राम्रो सिनेमा बनेको छ, अब यत्रो यहाँसम्म आइसक्यो, दुःख गरिरहेछौँ सिनेमालाई मान्छेहरूसँग पुऱ्याउने होइन, एउटा फाइनेन्सियल फ्याक्टर त छँदैछ, यत्रो लगानी गरेपछि होइन हामीले त उठाउनुपर्छ भन्ने एउटा ठाउँमा छँदैछ। तर त्यो हुँदाहुँदै पनि राम्रै चिज बनेको छ भने राम्रै नै सपोर्ट पनि गरौँ भन्ने एउटा आशा पनि छ दर्शकहरूले।
भ्यालेन्टाइन्स डेको दिनमा जोस माया वर्षाइदिनुहुन्छ होला भनेर आशा गरेका छौँ।
अन्त अनि
यति धेरै आशा छ, पक्कै पनि निराश बनाउनुहुन्न, दर्शकले हेर्न पाऊँ होइन।
हजुर,
र
हजुरको मुखमा Saraswati
please,
रङ्गिनले आज डेब्यु गरेको नायिकाको रङ्गिन बनाओस् जीवन, हाम्रो पनि शुभकामना छ।
माले बास गर्नुहोस्, सरस्वती माले सुनिराख्नु भयो होला।
यो समय दिनुभयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
thank you so much.
हस्, thank you.